दिदी, तपाईलाई खोज्न लागेको एक वर्ष भइसक्यो। तपाईलाई म कहाँ भेट्न सक्छु, तपाई मेरो ठाउँमा आउनुहुन्छ भन्न थालेको एक वर्ष पुग्न लाग्यो। आज हेर्नुहोस् त, मैले तपाईलाई कोहलपुरमा भेटाउन सफल भयो भन्दै यति धेरै खुसी है, यति धेरै खुसी हुनुभएको छ कैलालीकी लक्ष्मी सुनार बहिनी। लक्ष्मी बहिनीका आवाज सुन्यो भने दमदार आवाज छ, मिठा मिठा लोकदोरी सुदूरपश्चिमका मिठा मिठा ती देउडा गीत पनि गाउनुहुन्छ। आज बहिनीको कथासँगै मिठो गीत पनि।
दानजाली दिने भिरलाउला हो भिरलाउला, मलाई कार्तो नकि नरिलाउला, मेरो बगी कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता लास पनि भेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता लास पनि भेटिन नसकुन्।
क्या खतरा गीत, राम्रो। सन्चै हुन्छ बहिनी?
सन्चै छु।
कहाँदेखि आउनुभयो?
लम्कीदेखि।
लम्कीदेखि कोहलपुर।
हजुर।
बिहानै आउनुभयो क्या?
हजुर, बिहान 6 बजेदेखि बस्या।
ए, के कामले आउनुभयो बहिनी त्यो टाढाबाट?
म आफ्नो कलाहरू देखाउनको लागि आफ्नो स्वर छ गीत गाउन सक्छु भनेर हजुरलाई एक वर्षदेखि अगाडि नै फोन गरेको थिएँ।
ए, एक वर्षदेखि मलाई कल गर्नुभएको थियो, अनि मैले के भनेको थिएँ?
हजुरलाई आउँछु भन्नुभयो, अनि समय छैन बहिनी भन्नुभयो, भेट्छु भन्नुभयो, अनि सकिएन भेट्न।
हजुर। अनि लम्कीमा मलाई किन पर्खिनु पर्थ्यो? लम्कीमा धेरै पत्रकार साथीहरू हुनुहुन्थ्यो नि,
धेरैलाई फोन गरेँ तर कसैले आउनु भएन।
गाउन धेरै धेरै मन छ।
धेरै मन छ कलाकार बन्न, आफ्नो स्वरहरू छ।
ए ल, एउटा गीत गाउनु, खै सुनाउनु त।
को हो तिमी मरुँदा रमाउने, मेरो दिलमा आफ्नो हक जमाउने, एउटा कुरा सोधिन मन थियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार निष्ठुरी भन कसले दियो तिमीलाई।
अनि बहिनीले के गर्नुहुन्छ?
मैले त्यही घरतिर बस्ने, नानी बाबुलाई हेर्ने, खाना पकाएर खिलाउने।
ए, बिहे पनि गर्नुभएको छ?
बिहे भएको छ,
ए, कति वर्ष भयो?
भयो 10 वर्ष।
10 वर्ष बिहे गरेको।
हजुर हजुर।
माइत कहाँ नि हजुरको?
माइत मेरो दैलेख।
दैलेख।
हजुर
दैलेखबाट बिहे गरेर तपाईँ लम्की आउनुभयो?
हजुर।
अनि श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान साउदी हुनुहुन्छ।
साउदी।
हजुर।
श्रीमानलाई सोधेर आउनुभयो?
सोधेर आएको। उहाँले हिजो म फोन गरेर अनि इन्डियानमा लग्छु विदेशबाट आएपछि भन्नुभएको थियो। अनि मलाई ठुलो इच्छा छ कलाकार बन्न।
जस तपाईँले गाएको सबै कुराहरूबाट तपाईँको श्रीमानले धेरै सपोर्ट गर्नुहुन्छ।
हजुर।
ए, तपाईँ लोकदोहोरी गाउनुहुन्छ होइन? अरू लोकदोहोरी बाहेक तपाईँले अरू के आउँछ?
आउँछ सबै
कस्तो देउडा तपाईँलाई सुदूरपश्चिम भएको आउँछ?
आउँछ।
ल एउटा देउडा गाउनुहोस् त।
को भाइ गोसिकार अहिले हात गोलाघाट, को भाइ गोसिकार अहिले हात गोलाघाट, करिमाई धिकार रोज फुल पाइरहन पाइन, करिमाई धिकार रोज फुल पाइरहन पाइन। म जन्मेको माटो सुनि भन्दा महँगो भयो, म जन्मेको माटो सुनि भन्दा महँगो भयो।
ए आफूले गाएको श्रीमानलाई कहिले गीत गाएर सुनाउनु भएको छ कि छैन?
सुनाउँछु, राम्रो छ स्वर भन्नुहुन्छ।
के भन्नुहुन्छ? राम्रो छ भन्नुहुन्छ।
हजुर। अनि म विदेशबाट आएपछि इन्डियानीमा लग्छु भन्नु पनि भएको छ।
ए त्यसो तपाईँ इन्द्रेणीमा जाने पनि ठुलो सोच छ।
हजुर,
ए इन्द्रेणी कार्यक्रममा हेरिरहनुहुन्छ।
हेरिरहेको छु।
ए अनि तपाईँ पहिलेदेखि गाउनुहुन्थ्यो कि अनि अहिले पछिल्लो चरणमा?
पहिल्यैदेखि हो गाउने त, माइत विकट ठाउँमा जन्मियो दैलेखतिर, पहिल्यैदेखि हो गाना रुच्ने त। गोठाला जाँदा बाख्रा गोठाला अनि गोरु गोठाला जाँदै पहिल्यैदेखि हो गीत गाउनु त।
कतिको दुःख पाउनुभयो नि तपाईँको आफ्नो जीवनमा आइपर्दाखेरि?
दुःख पाएको छु।
माइती छँदा कि घर छँदा?
अब त्यस्तै हो दुःख, अब खानालाई लाउनलाई पाइएन होइन, अब कामको दुःख अब त्यसै त पाहाडतिर खन्ने अब रोप्ने दुःख पाइयो पाहाडतिर।
कामको दुःख दुःख पाइयो।
हजुर,
जसो अहिले तराईतिर आएपछि कम दुःख भएको छ।
अहिले दुःख छैन, अहिले सुख छ।
दुःख छ, सुख छ है।
हजुर।
ए
आँसु सकिने रहेनछ, मुटुको घाउ मेटिँदो रहेनछ, ठुलो गल्ती भयो तिमीलाई मैले आफ्नो ठान्न, दिन त गयो हाँस्दै खेल्दै, रात जान्न जान्न सानो रातै जान्न जान्न।
खतरा गाउनु। जस्तो तपाईँले त्यो लोकदोहोरीतिर कहिले कहिले गाउँमा होइन हुँदाखेरि, माइत हुँदाखेरि अथवा घर हुँदाखेरि दोहोरीको एक अर्कामा दोहोरी फर्काएर दोहोरी खेल्छन् नि, त्यो तपाईँले खेल्नु भएको छ कि छैन?
खेलेको छु दैलेखतिर।
कहाँ खेल्नु भएको छ? दैलेखमा?
हजुर।
जितिन्थ्यो कि हारिन्थ्यो?
यस्तो अब केटा र केटी जितिन्थ्यो।
जितिन्थ्यो।
हजुर,
त्यसको मतलब तपाईँले दोहोरी खेल्दाखेरि त्यो झ्याप्पै प्रतिक्रिया दिने हुन्छ नि, त्यो तपाईँलाई आउँछ?
आउँछ साथीहरू सब मिलेर त्यसरी गीत गाउँथ्यौँ।
ए ए कति बच्चा बच्ची हजुरको?
मेरो दुईवटा छोरा दुईवटा छोरी।
ओहो, दुईवटा छोरा दुईवटा छोरी।
हजुर,
ओहो, तपाईँ सानैमा बिहे गर्नुभयो क्या?
सानैमा।
चार रोटीको आमा।
हजुर,
जस अब जन्माउनु होइन।
अब बन्द गर्ने हो, म जन्माउने होइन।
किन दुईवटा छोरा दुईवटा छोरी, हेर्नुहोस् त, जस एकले अर्कालाई साथी बन्ने खालको छ त होइन?
हजुर हजुर
छोरीको पनि साथी, छोराको पनि साथी।
हजुर
जस ठिकै छ, बच्चा बच्चीको राम्रो भविष्य बनाउनुला।
हजुर
आफ्नो त जो सपना सधैँ दुःख सुख त्यस्तै छँदैछ होइन?
हजुर।
ल अर्को एउटा गीत सुनाउँ न।
हुनु कहिले थाहा पाउँदैन, म मरेर तिमीलाई दोष आउँदैन, एउटा फोटो पठाइदेऊ न उजाले, हेरेछु मैले म सार्दै म सार्दै हातैका पम्जाले, हो हातैका पम्जाले।
के लाग्छ तपाईँलाई जिन्दगी हुन्छ नि, जीवन के जीवन छ नि हाम्रो जिन्दगी कसरी
जीवन अब बाँच्नलाई गाह्रो छ, धेरै कठिनहरू आउँछ, धेरै गाह्रो छ नि बाँच्नलाई।
बस्नलाई गाह्रो छ, काम गरेन भने पैसा कमाएन भने धेरै गाह्रो छ,
हजुर, धेरै गाह्रो छ। अब आफूले कमाउनु र अरूको कमाइमा हिँड्नु धेरै फरक पनि हुन्छ।
उनीहरूको अनुसार हिँड्नु पर्यो होइन?
उनीहरूको अनुसार हिँड्नुपर्छ, उनीहरूले भनेको मान्नुपर्छ।
हजुर।
अब आफ्नो केही जब भइदिएको भए त अब यस्तो हुन्थेन होइन।
तपाईँलाई कलाकार बन्न कतिको मन छ?
मलाई धेरै रहर छ कलाकार बन्नु।
यदि तपाईँलाई अवसर आयो भने काठमाडौँ जान तपाईँ तयार हुनुहुन्छ?
जान्छु काठमाडौँ।
श्रीमानले फेरि पिट्ला न फेरि।
पिर्नुहुन्न, श्रीमान मेरो एकदम राम्रो हुनुहुन्छ, सपोर्टहरू गर्नुहुन्छ।
हजुर। ए ल एउटा अर्को गीत के गाउने भन्नु त? तपाईँलाई जे मन लाग्छ त्यही गाउनुहोस्।
मैले पुज्ने मन्दिरको देउता हो, करौटमा रोजेको एउटा हो माया, भाग्यमै छौ भने टर्दैन, अजर हुन्छ अमर हुन्छ माया, कहिले नि मर्दैन माया, कहिले नि मर्दैन।
कता कसको लागि? श्रीमानको लागि?
हजुर हजुर।
हजारमा एउटा श्रीमानलाई होइन? के भन्न चाहन्छ श्रीमानलाई?
मेरो श्रीमानले यो भिडियो हेर्नुहोला अनि बुढीले यसरी गीत गाउन सकिएन भन्नुहोस् भन्नुहोला उहाँले। अहिले उहाँलाई नभनेर आएको छु म यहाँ, बिहानतिर अब अनलाइनमा भएन, हिजो त कुरा भयो म जान्छु भनेर, आज उहाँलाई नभनेर आएको छु कोलपुरतिर।
हजुर।
अनि सबै दर्शकहरूले हेरिदिनु होला, माया गरिदिनु होला। मलाई कलाकार बन्नु ठुलो रहर छ, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
ल अरू के भन्ने मन छ?
अरू पनि गीत गाउँछु।
ल अर्कोमा गीत गाउनु।
हजुर। सन्चै छौ कि बिसन्चो कस्तो छ, फेरि हो कि पहिलाकै जस्तो छ, आफूसँग म आफै हरेमा। मैले घामीलाई सोधिन कि जुनीलाई सोधेन, अब कसैलाई सोधु उनको बारेमा। मैले घामीलाई सोधिन कि जुनीलाई सोधेन, अब कसैलाई सोधु उनको बारेमा। जिन्दगीले अनौठो मोडिदियो, मेरी मायाका लागि छोडिदियो, आफूसँग म आफै हरेमा। मैले घामीलाई सोधिन कि जुनलाई सोधेन, अब कसैलाई सोधु उनको बारेमा। मैले घामीलाई सोधिन कि जुनलाई सोधेन, अब कसैलाई सोधु उनको बारेमा।
साथीभाइलाई कति गीत सुनाउनुहुन्छ अहिले लम्कीमा तपाईँले?
लम्कीमा म टिकटक लाइभमा बसेर पनि सुनाउँछु, साँझतिर धेरैजना जोडिनुहुन्छ।
ए टिकटक छ?
हजुर
टिकटकमा धेरै सपोर्ट गर्नुहुन्छ?
हजुर।
ए के भन्नुहुन्छ तपाईँले अवसर पाउनुपर्छ, तपाईँको गीत राम्रो छ, स्वर राम्रो छ भनेर भन्नुहुन्छ?
स्वर राम्रो छ, अगाडि बढ्नुपर्छ। फेसबुकमा पनि हालिरहेको छु, यो स्वरलाई किन लुकाएर राख्नु भएको छ, यो प्रतिभा बाहिर देखाउनु पर्छ भन्नुहुन्छ।
ए एउटा सुदूरपश्चिम गाउँ न, त्यसपछि हामी छुट्टिन्छौँ। त्यो एउटा
हजुर। काँचो फली रुखै छ, पाखो फली चोरीले खायो, काँचो फली रुखै छ, काँचो फली रुखै छ, पाखो फली चोरीले खायो, काँचो फली रुखै छ। मेरा दुःख उही छन्, जन्मेदै मरन्ती सम्म मेरा दुःख उही छन्, मेरा दुःख उही छन्, जन्मेदै मरन्ती सम्म मेरा दुःख उही छन्।
खतरा छ। अन्तिममा जाँदै जाँदै सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सबैले यो भिडियो हेरेर सबैले लाइक कमेन्ट गरिदिनु होला, मलाई पनि एकछिन अवसर दिनु होला। मलाई कलाकार बन्नु ठुलो रहर छ, भिडियो हेरेर सबैले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।